ससुरालीको उसबाट चाहिँ अब के चाहिँ आफ्नो माइतीको उसमा चाहिँ लिएर आएर अब यहाँ राखेर चाहिँ गरेको एक वर्ष जति भएको छ। एक वर्ष पनि बित्नु नपाउँदै यहाँ यस्तो घटना घट्यो। उहाँ पनि अलि सुस्त मनस्थितिकै मान्छे जस्तो हुनुहुन्थ्यो। अब कमाउनेको हिसाब किताबमा छोरो एउटा यही छ, अनि योभन्दा माथिल्लोपट्टि छोरी उता उभिराखेको छ। केही पनि छैन, आम्दानीको स्रोत र साधनहरू केही पनि छैन। अब यसरी नै बाह्य कुनै पनि सङ्घ संस्था अब श्रद्धालु अब मनकारीहरूले चाहिँ मन फुकाएर केही राखिदिनु भयो भने उहाँहरूलाई चाहिँ केही राहत हुने भने हामीले अपेक्षा र चाहिँ आशा राखेको।
कस्तो अवस्थामा टोकेको रहेछ सिनुसले चाहिँ?
अब उहाँ चाहिँ यहाँबाट खाना खाएर झरेर बजार जाने क्रममा जानुभयो।
हजुर हजुर।
अनि जाने क्रममा उहाँ अलिक कान नसुन्ने घैरो घैरो टाइपको हुनुहुन्थ्यो। अरू अरू छेउको मान्छेहरूले पनि भनिराख्नु भएको रहेछ त्यो सिंगुस बिच्किएको छ, नजानु होला भन्ने भन्दा भन्दै नि उहाँ कान त्यति नसुन्ने भएर छाता ओढेर गइरहनु भएको। अब चराले केले जिस्काइदिइराखेको रहेछ, एकैचोटि मुस्लो त्यो
अँ अँ
झ्वाक्कै झरेको।
झुप्पो एकैचोटि उहाँमाथि चाहिँ बर्सियो। बर्सिएपछि अब छाता त्यतिकै मिल्कियो, उहाँमाथि सबै ओहिरियो। ओहिरिएपछि उहाँ आत्तिनु भयो।
अँ
अनि अब कता कता पानी पानी के के भन्दा भन्दै त्यहाँबाट सिधै त्यो अब नयाँ प्लटिङ जस्तो छ, त्यो प्लटिङबाट सिधै खोलामा गएर डुब्नु भएछ।
अँ।
डुब्दाखेरि त्यो शरीरमा टाँसिएका सिँगुस जति बाहिर जान सकेनन्, उड्न सकेनन्, त्यो साथसाथै टाँसिराखेको रहेछन्। त्यसको साथसाथै शरीरभित्र पनि उहाँ चिरफारा गर्दाखेरि निकालियो लगभग 1.5-2 माना जस्तो चाहिँ
सिङ्गुस
ए
सबै शरीरभरि टाँसिएको अब त्यो उसमा भएको।
भित्रै छिरेको है।
र उहाँलाई चाहिँ अलिक प्रेसरको चाहिँ रोगको उसमा थियो। अब त्यसको चाहिँ प्रेस पर्ने बित्तिकै छिटोभन्दा छिटो रियाक्सन गरिदिएर उतिखेर चाहिँ त्यही नै दिवङ्गत भइहाल्नुभयो।
अँ।
रगत छाद्नुभयो एक नम्बरमा, रगत छादेर धेरै टाइम चाहिँ हामीले लिनै सकिएन त्यहाँ, भन्दा बढीले
ए भनेपछि धेरै डेढ दुई सयले टोकेको रहेछ क्या? 150-200ले टोकेछ क्या? ए
धेरै
त्योभन्दा बढीले टोकेको छ अरू चाहिँ उसमा उ गऱ्यो। अनि तत्कालै हामीले चाहिँ अब त्यहीको आफ्नो स्रोत साधन अब उहरू बुझ्ने साधनले चाहिँ हेल्थ पोस्ट हस्पिटल पुऱ्याइहालेको, पुर्याउँदा पुर्याउँदै उहाँ मृत घोषित गरिहाल्नु।
अँ
त्यसो
बढी नै भयो त, दुख नै बढी भयो।
नानी पछि अब यो ऊ तोकिएपछि अब कहाँ कहाँ जानुपर्ने त्यसपछि जाउँला है। प्रक्रिया थुप्रै प्रक्रियाहरू रहेछन्।
त्यसमा चाहिँ तपाईँहरूको सर्जन मुचुलो गराउनु पऱ्यो वडाले नै, तर अहिले पनि सर्जन मुचुलो गराएर त्यो डकुमेन्टहरू चाहिँ गरिसक्यो होला होइन।
अहिले त गरेको छ होला।
अब अहिलेसम्मको परिप्रेक्ष्यमा त्यो पुलिस रिपोर्ट र पोस्टमार्टम
त्यो डकुमेन्टहरू सुरु
छोइहाल त्यहाँ, छोइहाल कि अलि यता आउनु।
रिपोर्टको चाहिँ उसमा मात्रै छ। अब फेरि यहाँ कस्तो परेको छ भने उहाँहरू आएर बस्नुभएको त यहाँ हो, उनीहरूको बसोबास चाहिँ यही व्यास नगरपालिका वडा नम्बर 2 को उसमै छ। उहाँलाई चाहिँ 11 नम्बरमा ल्याउनु पर्ने प्रक्रिया बसोबास मात्रै उसमा भएको छ।
होइन, नानीहरू मैले चिनिहाल्छु, धेरै मेहनती मान्छे उहाँहरू त्यहीँ तल बस्ने मान्छे, धेरै मेहनत गर्ने मान्छे हो।
अब मेहनतको हिसाब किताबमा यहाँभन्दा अगाडि गणेशमान चोकमा फलफुलहरूको चाहिँ व्यवसाय गरेर बस्नुहुन्थ्यो।
एउटै हो, थाहा छ, थाहा छ मलाई।
त्यो आफ्नो गुजाराको लागि चाहिँ यसो गर्ने चाहिँ कामहरू गरेर बस्नुहुन्थ्यो। अब शारीरिक अशक्तताको कारणले गर्दाखेरि पनि त्यो छोडिदिएर अहिले चाहिँ यहाँ ल्याएर राखेको चाहिँ गरेको।
यस्ता खालको अपकेय घटनाको निम्ति कार्यविधिको व्यवस्था गरेको छैन, तैपनि मैले प्रदेश सरकारको मेरो अब आन्तरिक मामला मन्त्रालय पनि यो विपद सम्बन्धी हेर्ने मन्त्रालय भएको कारणले अब त्यहाँ अब कानुनी प्रक्रिया के चाहिँ सम्भावना हुन्छ, सम्भव भएसम्म मैले अब उहाँलाई परिवारलाई सहयोग गर्ने खालको वातावरण सिर्जना गर्ने कुरामा म लाग्नेछु र सबै परिवारहरूप्रति हार्दिक गहिरो इष्टमित्रहरू सम्पूर्णप्रति म गहिरो समवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद।
अन्तर्गत हाम्रा दिवंगत गङ्गाप्रसाद सुवेदीको यही कार्तिक 2 गते असामयिक निधन भएको जुन जङ्गली चिजबाट सिङ्गुसबाट असामयिक निधन भएको आज 10औँ दिन हुँदैछ। त्यस उपलक्ष्यमा त्यसको उहाँका एक छोरा, एक छोरी, एक श्रीमती हुनुहुन्छ। उहाँको आर्थिक अवस्था आदरणीय दाइले माननीयज्यूलाई अवगत गराउन चाहन्छु। यो पनि सायद ससुरालीबाटै प्रदान भएको होला है। उहाँको आर्थिक अवस्था एकदम कमजोर छ, दयनीय अवस्था नै भन्नुपर्छ। यसलाई आदरणीय दाजु माननीय मन्त्रीज्यूबाट प्रदेश सरकारबाट सक्दो सहयोगको अपेक्षा यो परिवार राख्दछ। म पनि त्यसमा जनप्रतिनिधिको हिसाबले हाम्रो वडाको हिसाबले पनि म दाजु समक्ष, आदरणीय मन्त्री दाई समक्ष यो कुरा निवेदन गर्दै यो दिवंगत आत्मा।
त्यो निकाल्नु।